माछा पोखरीमा माछा हालेको छैन जस्तो छ। ओहो,
हामीले चाहिँ त्यहाँनिर चाहिँ माथि पछि यसो त्यहाँ के के उयो भएर केही हाम्रो प्रोग्रामहरू भयो भने केही खानु पऱ्यो भने चाहिँ भनेर माथि हामीले बेन्च
असार 8 गते चाहिँ हस्तान्तरण गर्ने।
हामी हस्तान्तरण गर्छौँ।
ओहो, नगरलाई त्यो भएर पनि तपाईँहरू एकदम अब चाहिँ तीव्र गतिमा काम धमाधम है।
त्यही भएर हजुर तीव्र तीव्र अब जति सक्छ चाँडो
र बाटो चाहिँ यहाँ चाहिँ कुन खालको बन्नेछ दाइ?
यो त्यही उयो आउँछ हाम्रो, त्यही एउटै हुन्छ क्या।
ए यही तलकै हो? ए बाटो एउटै।
पेन्ट्रीहरू चाहिँ बनाउनु लगाइराखेको छौँ, तल वर्कसपमा बन्दैछ।
ए
पनि भनेको थिएँ, अब उहाँले हुन्छ चाहिँ भनेको छ होइन, तर अब उसले कोही अब उहाँले पनि त्यति त बुझ्छ होला नि बर्खाभन्दा अगाडि गर्नुपर्ने भनेर उहाँले नै बोलाउँछु भनेको चाहिँ, त्यही भएर हामीले अब एउटै कुरा
हो, पक्कै पक्कै, एकदम एकदम। आउँदाखेरि कोही कोही अब हुन्छ नि पिकनिक तरिकाले आउने, के छ त्यसमा?
पिकनिक त यहाँ त दिँदैन नै होइन, यता माथि त पिकनिक त मेयर साहबले खोलादेखि माथि त दिन्न नै भनेको छ नि त होइन, त्यो छ।
दिँदैन है? हो, ए हो, धेरै बनेछ।
अनि फेरि अहिले हाम्रो दुईवटा बहिनीहरू उहाँहरू राखेको पनि एकदम फर्छ क्या।
ए उहाँहरू दुईजना काम गर्ने है। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ म अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चाम्ने भाइ उपस्थित भइसकेको छु दर्शकबिन। र आज मिति 2081 साल 1 महिना आज 24 गतेको दिन चाहिँ म ट्याक्क यो मितेरी पुल यो बिचमा आइसकेको छु र यो मितेरी पुल हुँदै म चाहिँ पारी रक गार्डन जाँदैछु। उहाँ चाहिँ हाम्रो सरहरूले, हाम्रो दाइ भाइले चाहिँ काम गर्नुहुँदैछ, बाटोको निर्माण हुँदैछ र कसरी कस्तो खालको बाटो निर्माण हुँदैछ र कति बजेटमा सो हामी जानकारी लिनेछौँ र म चाहिँ रिपोर्टिङको लागि आइसकेको छु। हेर्दै गर्नुहोस् म अनलाइन टिभी। अब हामी अगाडि बढ्न चाहन्छौँ यहाँ खोलाबाट। अब यहाँबाट त हिँड्नु त मनाइ छ होइन, तर नि के गर्ने अब यहाँ बाटो चाहिँ पर चाहिँ अब त्यहाँ बन्द छ नि त, निर्माण हुँदैछ। त्यो भएको हुनाले गर्दा पनि हामी यतारी जाँदैछौँ। सो के गर्ने, तर हामी बाटोमा खोलामा हामी मैला गर्दैनौँ होइन। हामी पानी त छ थोरै थोरै, तर हामी छुँदैनौँ। हामी माथि माथि यसरी चाहिँ ढुङ्गामा टेक्दै जान्छौँ फुटफुट। र त्यसै गरी अब यो मितेरी पुल हो। मितेरी पुलको पनि यहाँ माथि चाहिँ यो पिलर लगाइसकेको छ, हामी देख्न सक्छौँ। ढुङ्गामाथि पिलर लगाएको छ, ढुङ्गालाई खोपेर यसरी चाहिँ एकदम गजबको। र यो रोज गार्डनबाट चाहिँ यसरी सरर रक गार्डनमा आउने पुल निर्माण हुँदैछ र चिटिक्कैको बन्दैछ, काम अब सुरु भइसकेको छ। र यसरी चाहिँ यो ढुङ्गा एकदम गजबको छ, ठुलो ढुङ्गा यो। पछि चाहिँ यस्तो दामी बन्नेछ मितेरी पुल। र अब हामी अगाडि जाँदैछौँ आजको दिनमा। यो साइडको बाटो चाहिँ अब निर्माण भइसकेको छ, हामी देख्न सक्छौँ, चिटिक्कैको भएको छ, एकदमै गजबको। र अब यो माथि चाहिँ यो धरान लेखिएको राखिएको ठाउँमा जाने बाटो चाहिँ यसरी निर्माण हुँदैछ। र सचेत धरानी समूहका टिमहरू सबैजना यसरी खट्नु हुँदैछ। अब उहाँहरूसँग गएर मिठो कुराकानी गरिन्छ विशेष गरी। ओहो, गजबको बनेको छ यो ठाउँ। र त्यसै गरी यता पनि गजबको बनेको छ, फुल फुलिरहेको छ। आहा, दामी छ यो ठाउँ। र यो दुबो चाहिँ अस्ति रोपिएको, यो चाहिँ चिटिक्कैको अहिले चाहिँ भएछ हरियो। अब चाहिँ सरिसकेछ दुबो। आहा, यस्तो हो नि त दुबो रोप्नु चाहिँ। र त्यसै गरी चिटिक्कैको बनेको छ यो ठाउँ। र यहाँ माछा राखेको छ कि छैन हौ माछा हेरौँ। माछा पोखरीमा माछा हालेको छैन जस्तो छ। ओहो, गजबको छ। ल माथि धमाधम काम हुँदैछ र हामी चाहिँ यता। ओहो, हरियो पानी यसरी चाहिँ अब म चाहिँ जाँदैछु। ल अब म आइसकेँ यहाँबाट चाहिँ। र आज चाहिँ हामी फर्स्टमै यता आइसकेका छौँ, रोज गार्डन नगई रक गार्डन। र यहाँ चाहिँ विशेष काम हुँदैछ नि त, त्यो भएको हुनाले गर्दा पनि। र बाटो उतारिन्छ। अब म चाहिँ यताबाट निस्केँ एकदम छिटो, सर्टकट बाटो आउँदैछु म। यहाँ चाहिँ धमाधमै हाम्रो दाईहरू काम गर्नुहुँदैछ। ओहो, सजेनको जाउँ। ओहो, ल यो गाउँमा त के हुँदैछ ओ, धमाधमै काम हुँदो रहेछ है। ल नमस्कार है सबैजनालाई एकमुष्टै।
नमस्कार।
यो बाटोको लागि हो दाइ?
हुन्छ माथि
ए
यो भर्याङबाट जोड्नु पर्ने छ कि
यो भर्याङबाट जोड्ने हो? ए
जोडेर, अनि यहाँनिर संरचना बन्दैछ एउटा, यहाँ संरचना बन्दैछ।
के भन्दैछ अरे? ए यहाँ
यस्तो खालको खाना चाहिँ यो खालको हुन्छ होला, तिनवटा बेन्चमा खाना भएको हुन्छ, अलिकति गार्डन हुन्छ।
हजुर ए हजुर।
उहाँको दिदी पनि आउँदै हुनुहुन्छ, सानो दिदी हो, उहाँले अस्ति नै भने चाहिँ।
ए के उहाँ हो सही?
अनि अध्यक्षको चाहिँ यहाँ हो, आमाको 3.5 लाख चाहिँ माथि सर्यो।
अध्यक्षको आमाको। ए उहाँ माथि भनेको यहाँ बन्नु पर्यो है। ओहो
अनि हामीले चाहिँ त्यहाँनिर चाहिँ माथि पछि यसो त्यहाँ के के उयो भएर केही हाम्रो प्रोग्रामहरू भयो भने केही खानु पऱ्यो भने चाहिँ भनेर माथि हामीले बेन्च लहरै उयो गरेको छु, फिक्स गरेको छु त्यो पछाडि त्यस्तो छ।
ए
अनि यहाँ आजदेखि हाम्रो मेन गेटबाट पनि बाटो त्यहाँ सुरु हुँदैछ, गर्दैछ, अनि यो त्यहाँसम्म हुँदैछ।
सुरु भएछ त्यहाँ होइन? भनेपछि अहिले रक गार्डनमा धेरै कामहरू पो धमाधमी बाटोको चाहिँ काम निर्माण हुँदो रहेछ होइन?
अब यहाँ बोलिसक्यो असार 8 गते भनेर। अनि यहाँ त अब
ए भनेपछि असार 8 गते चाहिँ हस्तान्तरण गर्ने।
हामी हस्तान्तरण गर्छौँ, अनि त्यही भएर हजुर
ओहो नगरलाई त्यो भएर पनि तपाईँहरू एकदम अब चाहिँ तीव्र गतिमा काम।
तीव्र तीव्र अब त्यो चाहिँ हामीले मेन चाहिँ अब यस्तो लाग्यो क्या मलाई चाहिँ, अब हुन त काम त यस्तो पछिसम्म हुन्छ होला, अरू अरू पनि ठाउँ छ नि त, तर के हो भने मेन मेन हाम्रो बाटोहरू र मेन मेन हाम्रो संरचनाहरू बनिसकेको छ, त्यसलाई नै अलिकति मजाले फिनिसिङ गरेर, जस्तै यो बाटो अब बनाउँछौँ नि त हामी, जस्तै त्यो बाटो सालकै बाटो आउँछ होइन, आउँदाखेरि यो सबै बनेर हामी हस्तान्तरण गरेपछि पछि बाँकी रहेको कामहरू कसैले के गर्छ नि हाम्रो राम भाइले जस्तै होइन, हामी अरू केही गरिदिन्छौँ नि त यहाँ।
हो हो पक्कै। हो आहा आहा हो पक्कै पक्कै। ए आहा हो हजुर हो
अब हस्तान्तरण चाहिँ गरेर अब यहाँ धरानको नगरलाई पनि अलिकति टिकेटिङहरू सिस्टमहरू गरोस् भन्ने होइन।
हो
र यहाँ फिस माछा हाल्नु पर्ने अस्ति ल्याइदिन्छु भने आएकै छैन, आएकै छैन।
ए माछा लाउनु भएको रहेनछ है। मैले अहिले हेर्दै आएँ कि माछा लगाएँ कि।
अस्ति 4 दिन अगाडि ल्याइदिइ आउँछु भनेको मान्छे आइपुगेकै छैन, उहाँ के भएर ढिलो भयो आएकै छैन।
ओहो है, दाताहरूले नि माछा पनि लाउने होला होइन?
त्यस्तो छ। अब यो चाहिँ सहयोग गर्छु भनेको छ, सहयोगै गर्छु भनेको छ, त्यही भएर हामी अब धमाधम जति सक्छ चाँडो।
ए धमाधम है। र बाटो चाहिँ यहाँ चाहिँ कुन खालको बन्ने छ दाइ?
यो त्यही उयो आउँछ हाम्रो, त्यही एउटै हुन्छ क्या, हामीले यहाँ will चेयरको लागि मात्र हामीले अरू चाहिँ
ए यही तलकै हो? ए बाटो एउटै हुन्छ यहाँ, त्यो मात्रै फरक, अरू चाहिँ एउटै है। ओहो गजबको। र यो बाटो चाहिँ कसले लगानी गर्नुभएको छ यसमा चाहिँ?
यो अब हाम्रै हुन्छ स्पोन्सर होइन, स्पोन्सर हामी हाम्रै हुन्छ होइन, साथीभाइहरूै हुन्छ, अनि हाम्रो कोषकै पैसाहरू नै चल्छ चल्छ।
ए भनेपछि यो सचेत धरानीको। हजुर। ए भनेपछि कोषकै पैसाबाट चाहिँ यहाँको चाहिँ निर्माण हुँदैछ।
अलिअलि निर्माण हुँदैछ, अलिअलि आउँदैछ, त्यस्तो छ। अलिअलि मेरो चिनेको दाइहरूले पनि अलिअलि बाटोको लागि सहयोग गर्छु भन्दैछ।
भनेपछि यो ए कतिमा यो चाहिँ निर्माण हुँदैछ होला यति यो मात्रै?
यो चाहिँ अहिले हामीले उयो मात्र लेबलिङ बनाइदिँदैछौँ, मिस्त्री आएर अर्कल गर्छ,
ए भनेपछि अहिलेसम्म चाहिँ यति हो भन्ने थाहा छैन।
उनीहरूै गर्छ, यही भाइहरू गर्छ, तर म्याक्सिमम् हामी सघाउँछौँ।
ए यही भाइहरूले हो भने? ए
अब
अनि यो त अब तल त सिधा थियो र होइन, त्यो सजिलो थियो, यसमा त वाल पनि उठाउनुपर्छ होला नि त भिटा साइडमा त है,
ड्रेन हुन्छ नि तपाईँको, यहाँ आउनुहोस् त, यसो अब देखाउनै पर्ने यताबाट है सजिलो त।
पऱ्यो एकदम। अब चाहिँ हाम्रो बाटो कसरी बन्नेछ भन्ने विषयमा चाहिँ हाम्रो दाइज्यूले चाहिँ जानकारी दिनुहुँदैछ।
हाम्रो यहाँ छ नि त्यो भाइहरू बस्यो, त्यो भर्याङबाटै ठोकेर हाम्रो ड्रेन छ नि, ड्रेन चाहिँ यहाँ बस्छ, यहाँदेखि यो 1.5 फिट चाहिँ ड्रेनको यहाँबाट पानी आइन्छ, त्यो पानी चाहिँ हामी यो भित्ता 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 कटाएर लान्छौँ।
खर्क राज लिम्बुज्यू। हजुर हजुर हजुर। ए ए ड्रेन बस्नेछ हो हो।
यहाँदेखि यता चाहिँ हाम्रो 4 फिटको बाटो हुन्छ कि, यहाँ वालिङ हुन्छ।
ए बाटो 4 फिटको 1 फुटको चाहिँ ड्रेन। ए
अनि जस्तै बाटो नपुगेको उयो भिर छ नि
ए ड्रेन बनेपछि चाहिँ गजबको भयो, डर भएन।
यहाँ छ नि, दिदी नमस्कार, यहाँ छ नि, यहाँ पुग्दैन क्या बाटो।
हजुर।
अब यहाँ चाहिँ हामी ढुङ्गाको वाल उठाउँछ, बाटोलाई सपोर्ट गर्छ क्या।
ए हो भनेपछि यहाँबाट चाहिँ वाल हो सानो भयो हो पक्कै पक्कै।
जस्तै यहाँ सानो भयो नि त यो, अब ड्रेनै यहाँ आउँछ होला होइन, यहाँ पुग्दैन 4 फिट यहाँ बाटो।
उठाउनु पर्यो यहाँ चाहिँ। ए भनेपछि जे होस् ड्रेन भएपछि चाहिँ अब ढुक्क भयो नि त होइन?
त्यस्तो ड्रेन यहाँ हुन्छ, यो माथिको पानीलाई चाहिँ कटाउने, तलतिरकोहरू त पहिला अलिअलि कटाइसकेको छौँ।
ए हो हो
अब योपालि फेरि हेर्नुपर्ने छ कहाँ कहाँबाट निस्किन्छ पानी, त्यसलाई फेरि मिलाउने हो।
ओहो ओहो
अहिले त हामीले फेरि अब हामी जति सक्दो तपाईँले हामीलाई चाहिँ अब प्रायः त्यो चिल्ड्रेन पार्क, सामान थप्ने र यस्तै बाटैतिर मात्रै देख्नुहुन्छ तपाईँले म्याक्सिमम्
पक्कै। ए अब चाहिँ लगभग यहाँको काम पनि धेरै नै अब सम्पन्न भइसकेको छ होइन, बाटोहरू मात्रै अलिअलि।
टाइम छ अब लगभग कति 1 महिना 10 दिन जति त होला होइन, 10-12 दिन होला।
हो हो पक्कै पक्कै।
अब सबै गर्नु पऱ्यो नि होइन, हिसाबदेखि लिएर सबै मिलाउँदै आउनुपर्ने छ।
हो हो
अनि जति सक्छ त्यही भएर हामी 1 बजीदेखि अझै पनि
सुरु तपाईँहरूले कहिलेबाट सुरु गर्नुभयो यो बाटो, हिजो कि आजबाट?
2 दिन भयो होइन।
ए
यहाँ हामीले सुरु गरेको 2 दिन भयो नि त, आज सेकेन्ड डे हो। जस्तै हामीले घोषित गऱ्यो नि धरान नगरलाई अस्ति गरेको होइन, हामीले घोषित गरेकोदेखि हिजोदेखि सुरु भएको आइतबारबाट होइन, हिजो आइतबार होला, आज 2 दिन भयो।
ए हिजोबाट चाहिँ सुरु भयो। हो 2 दिन।
अब हामी कन्टिन्यू यहाँ हुन्छ 1 बजीदेखि।
ओहो। र त्यसै गरी अब हो है तपाईँहरू कन्टिन्यू यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू अहिले खट्ने चाहिँ?
ओपनिङ त्यो हस्तान्तरण गरिन्जेलसम्ममा कन्टिन्यू नै यहाँ 1 बजीदेखि हुन्छ हामी। अहिले त यहीँ छौँ हामी, कतिजना 15-16 जना छौँ कि अहिले, त्यति त होला।
है ए
आउँदै जान्छ नि अहिले, आउने जाने हुँदै गर्दा।
भनेपछि आउने जाने क्रम यतिजना हुनुपर्छ भन्ने छैन होइन?
छैन छैन,
र यो जग्गा चाहिँ के यो अहिले नै हो या नम्बर यो त
यो यतैको हो भन्दैछ, सरकारको त होइन।
सरकारी नै हो?
सरकारी नै हो,
ओहो, भनेपछि व्यक्तिको होइन यो।
व्यक्तिको चाहिँ यता माथि कहाँबाट चाहिँ भन्दैछ उहाँहरू अहिलेसम्म आएको छैन।
ए भोलिको दिनमा यो व्यक्तिको भनेर यो खोज्नु आयो भने के होला त्यसको चाहिँ
त्यो त अब त कहाँ, अब त्यो त कहाँ मानिन्छ त। अब उसको धनीपुर त पक्का देखाउनु पऱ्यो न, उसले यत्रो बनिन्जेल चाहिँ किन नआएको।
है? कति चाहिँ हामीले व्यक्तिको जग्गा पनि भन्ने सुनेको थियौँ यो भित्तातिर चाहिँ होइन?
माथि चाहिँ भन्दैछ, माथितिर चाहिँ नभए त यत्रो बनिसक्यो, उहाँहरूले त पुरै देखिरहेको छैन, आइहाल्थ्यो नि होइन, आउँथ्यो जस्तो लाग्छ।
ए माथि चाहिँ हो? ए भनेपछि यता परेन। हो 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 पक्कै पनि है।
अब त्यो धरान पनि त माथि छ होइन।
हो हो पक्कै पक्कै पर।
अहिले हामीले त्यहाँ बेन्च राखेको थियो, त्यो पनि हेर्नु होला, त्यो पनि त्यसै यसकै भित्ता भित्तामा राखेको थियो, त्यहाँ पछि शीतल हुने ठाउँमा होइन।
ए ए ए बेन्च राखिसक्नु भएछ त्यहाँ। हो ए भनेपछि अब यो ठाउँमा चाहिँ यो बाटो भयो र त्यसै गरी यहाँ चाहिँ अरू बन्नेछ।
फिक्स गरिसकेको थियौँ कि। अरू उहाँ दिदीको संरचना हुँदैछ,
यहाँ हाम्रो दिदीज्यूको
दिपकले बोलायो होला न दिदी। अनि त्यो डिजाइनर पनि आउँछ भन्ने
ओ ओ फलानेर म झरेको त्यही भएर। र त्यसै गरी हाम्रो दिदी पनि आउनुभएको छ। दिदी नमस्कार।
दिदी युकेबाट आयो।
यतै जाउँ न। र त्यसै गरी हाम्रो दिदी एकदमै म चिन्छु। उहाँ चाहिँ प्रायः यो
भाग्दा पनि आज फेला
युकेतिरै जानुहुन्छ प्रायः होइन? युके नै बसाइ, नेपालमा थोरै कम बसाइ है दिदी?
बराबरी नै हो बहिनी, मेरो लागि बराबरी नै।
हजुर हो। र त्यसै गरी अब हामीले सुन्यौँ हजुरले पनि यहाँ केही होइन बनाउनु हुँदैछ अरे, के बनाउनु हुँदैछ होला अलिकति जानकारी दिनुहोस् न।
मैले चाहिँ अब बाबा आमाहरूको लागि बेन्ची राख्नु खोजेको।
ए आमा बाबाको सम्झनामा?
हजुर, सासू ससुरा, बाबा आमा अनि काका काकी
हजुर हजुर। ए भनेपछि
तिनवटा राख्नुलाई यहाँ भाइहरूसँग यसो ठाउँ मिलाइदिनु भनेर।
हजुर। ए ए भनेपछि ठाउँ चाहिँ मिलाई माग्नु भएको छ यो रक गार्डनमा। र कति लगानीको चाहिँ तपाईँले यहाँ चाहिँ अब राख्नु हुँदैछ त?
अब त्यो लगानी त थाहा भएको छैन, बेन्चीहरू चाहिँ बनाउनु लगाइराखेको छु तल वर्कसपमा बन्दैछ।
ए जे होस्। ए
अनि आज त्यहाँ काम हुँदैछ, त्यहाँ निस्किनु भनेर फोन गर्नुभएको थियो भाइले। अनि
ए र ब्याङ्ची शुद्ध के हुनेछ दाइ? अलिकति त्यो ब्याङ्ची मात्रै हो कि?
बेन्ची त गार्डन हुन्छ क्या, बेन्ची चाहिँ यस्तो हट भएको खाना भएको हुन्छ यहाँनिर हुन्छ।
ए हजुर, ए हट भएको। ए हजुर, यता हामी जोडिन्छौँ है त। र त्यसै गरी यता हाम्रो आमाले चाहिँ सासू र ससुराको नाममा ब्याङ्ची खाना सहितको राख्ने।
हो, यहाँबाट त्यहाँबाट नापेको छ कि यहाँबाट एउटा बाटो आउँछ नि त हाम्रो, आउँछ यहाँबाट एउटा आउँछ।
ए यो एरियामा ए यहाँबाट पनि बाटो आउँछ? ओहो बाटो त जता।
अनि त्यो गार्डनले चाहिँ यहाँ हाम्रो दिदीको उसलाई पनि भेट्छ क्या। त्यही हिजो डिजाइनर आएर त्यो सायद अहिले पनि आउँछ होला। मैले बिहानै दिपक भाइलाई के भनेको थिएँ भने त्यो दिदीको त्यो सानी दिदीलाई फोन गरेर त्यहाँनिर डिजाइनरलाई पनि उयो गरिदिनु, यहाँ यस्तो हुँदैछ भनेर भनिदिनु।
ए
अनि यहाँ भरे भयो भने तिमीहरूले दिदीलाई अनि गोपाललाई पनि यहाँ होइन, अनि तिमी पनि आएर यहाँ ठाउँ देखाएर यो यो हुन्छ भनेर त्यहाँ भन्नु लाउनु पनि भनेको थिएँ क्या मैले।
ए हो पक्कै पक्कै एकदम।
अनि सजिलो हुन्छ नि त। अब हामी चाहिँ अब यहाँ पुरा यहाँ अलिक अग्रज भएको कारणले यताउता गरिराख्नु पर्ने हुन्छ कि।
ओ पक्कै ओ ओ
अनि उनीहरूलाई सिधै जिम्मा दिएँ क्या मैले दिदीलाई चाहिँ।
जिम्मा सिधै दिँदा सजिलो भयो।
दिदीलाई त्यहाँ भेटाइदिएर अब सिधै उहाँहरू आफै उयो गरेर गर्छ।
हो। र त्यसो गरी अब यो ठाउँलाई चाहिँ समाइन्छ कि दाइ यत्तिकै छोडिन्छ है?
अलिकति मिलाउनु पर्छ नि, नभए त हुँदैन। अलिअलि मिलाउँछौँ।
यो त अलिक निको छ, यिनीहरू फाल्नु पर्यो होला।
मिलाउँछौँ। अनि यो त आज सफा हुन्छ,
ए यो आज
ए
यिनीहरू त सफा भइहाल्छ नि, तर बनाउने चाहिँ कस्तो क्या अब डिजाइनरलाई भनेको क्या मैले।
सफा गरिन्छ। ए
अब त्यो खाना र कुर्सी त भयो कि भयो नि त, खाना र कुर्सी त भएन।
हो पक्कै। अह अह
अब पैसा त्यो त अब उसकोमा दिमाग छ नि त।
हो
अनि त्यो दिपक भाइले त ल्याएर गाडिदिने हो, त्यही भएर उसले देखाउँछ क्या।
हो ए
डिजाइन चाहिँ गोपाल बाबुले होला, आउनुहुन्छ।
गोपालले हो। आउँछ होला, त्यो दिपकले गरेपछि आउनु पर्ने हो।
ए हजुर,
ए
मैले चाहिँ उसलाई के भनेको नि, अबदेखि तपाईँ चाहिँ दिनमा एक बजी होइन अलिक अगाडि आउनु।
अँ
उसले अब त्यो दिनभरि बस्नुपर्ने होइन कि अरे, देखाइदिनु पऱ्यो काम यो यो गर्ने भनेपछि।
हो एकछिन देखाइदिएर। हो
जस्तै अहिले यो हिजो देखाइदियो मेन पावर भयो नि त, यो अहिले काम भयो, हामीले अरू कुर्सी जाम गऱ्यौँ होइन।
हो पक्कै।
जस्तै अब दिदीको देखाइदिनु यस्तो यस्तो भन्नु त्योहरू देखाइदिनु त सजिलो आयो।
सजिलो भयो काम गर्नेलाई होइन अब।
दिउँसोभरिको टाइम खेर गएन नि त।
हो पक्कै पनि।
अब भरे 5:30 आएर यो यो भने के गर्नु नि अब।
दिनभरि त टाइम वेस्ट भयो होइन त्यतिकै।
त्यही भएर
भनेपछि अब हाम्रो गोपाल दाई अब आउनुहुन्छ अहिले, आएपछि चाहिँ कहाँनिर?
आउँछ। अब त अब दिनु पऱ्यो, हस्तान्तरण गर्दैछौँ होइन।
हो हो हो।
तपाईँले पनि थाहा पाउनु भयो होला हामी यो त्यही भएर हामी यो हतार हतार चाहिँ बाटो अघि गेट देख्नु भयो होला, त्यहाँ पनि बाटो सुरु भइसक्यो।
मैले हेरेँ। हजुर,
अब हामी चाहिँ यो चिल्ड्रेन पार्क पनि सामानहरू धमाधम बन्दैछ, अब ल्याएर आउँछौँ।
अह चिल्ड्रेन पार्कमा अब सामानहरू निकै आइसकेको छ, अब आउनु बाँकी के के छ होला?
अब आउनु पऱ्यो काठको कुराहरू छ एक दुईवटा, त्यो मुढाहरूको, अनि पिङ हो, अनि ऊ त्यो सानो त त्यहाँ राखिदिइहाल्यो एउटा बच्चाहरूको फाल्टो, त्यहाँ चाहिँ सानो पिङ र त्यो सानो छिप्लिने त्यो छ।
अह अह हजुर। ओहो।
अनि त्यसको छेउमा अर्को उयो बनिनु पर्ने छ। त्यस्तो अब 5-6 वटा बाँकी छ, 5-6 वटा बाँकी छ।
ए 5-6 वटा बाँकी है, लगभग अब आइसक्यो भनेपछि।
आएपछि अब ठिकै हुन्छ होला, हामी त्यो उयस बेला हस्तान्तरण गर्छौँ।
ठिक्क एकैचोटि होइन।
त्यस्तै छ।
भनेपछि चिल्ड्रेन पार्क र अरू के के गरिन्छ र यहाँ सबै गरिन्छ? अब एक महिनापछि चाहिँ हस्तान्तरण हुन्छ यो रक गार्डेनको।
यो जस्तै दिदीको हुन्छ होला, यहाँ हुनुपर्ने यो बाटो र यो चाहिँ हुन्छ होइन, दिदीको हुन्छ हस्तान्तरण हुँदा त अब दिदी रहनुहुन्छ कि उतै जानुहुन्छ कि बस्नुभयो भने चाहिँ अब दिदीको त यहाँ, दिदीको त हामी त त्यो हस्तान्तरण गर्नुभन्दा अगाडि यो 9-10 दिनबाटै सुरु गर्ने भनिसकेको थियो कि सामान बन्दैछ नि त दिदीको त, ल्याएर डामडुङ गर्ने।
अह अह ए ए ए हो हो
अनि यहाँ हाम्रो अध्यक्षज्यू पनि आउँछ, उसको नि आमाको त्यहाँको सारे क्या हामीले अहिले त्यहाँ पनि हेर्नु होला, त्यहाँ
हजुर। हामी त्यहाँ पनि जानेछौँ।
बेन्च सेट गरिरहेको थियौँ होइन।
अह
अनि त्यताबाट पनि बाटोहरू छ क्या हाम्रो यसो झर्नेहरू।
ए
मेन हाम्रो त मेन फोकस पोइन्ट यो हो क्या, यहाँबाट यति रमाइलो देख्छ नि हेर्नु नि होइन।
हो पक्कै। यहाँबाट एकदम गजबको पारेर रोज गार्डन होइन, र त्यसै गरी एकदम मजाले यहाँबाट चाहिँ देखिँदो रहेछ। अझै यहाँभन्दा माथिबाट झनै राम्रो देखिन्छ है, र गजबको देखिने।
हजुर हजुर,
जस्तै अब उताबाट चाहिँ फेरि हेर्दाखेरि यता चाहिँ यो उसले क्या वालले छेकिनेर खासै नदेखिने यताको होइन।
वालले खेल्छ। मैले उयो कुरा पनि गर्नु खोजेँ कि उहाँहरूसँग, अब पहिला उहाँ हाम्रो माननीय होइन जयकुमार राई र अरूहरूसँग उहाँहरूले चाहिँ पालामा बनाएको, तर के हुँदो रहेछ एकपल्ट सरकारी बजेटबाट बन्ने कुराहरू चाहिँ हतपति भत्काउनै मिल्दैन अरे के।
हजुर हो। हो पक्कै मिल्दैन त्यो त।
नभए चाहिँ मैले
फेरि यसले पनि एउटा सो दिइराखेको छ नि, रेलिङ राम्रो
हो पक्कै एकदम।
अनि मिल्दैन अरे, नमिलेपछि नभए चाहिँ यो चाहिँ पल्लोपट्टि खोलाको साइडमा हाल्ने भनेको हामीले चाहिँ त्यसलाई चाहिँ अब ठुलो देख्छ नि त खोला भनेर चाहिँ गर्नु खोजेको हो।
हो अझै।
तर अब सरकारी चाहिँ त्यस्तो भनेर मैले उहाँहरूसँग दुई तिनपल्ट भेट त भयो चिया सिया खाँदा, तर मैले कुरा गरिनँ।
हो हो ए
त्यही भएर अब संरचना भत्काउनै मिल्दैन भनेर अब
हो पक्कै पनि बनिसकेकोलाई भत्काउनु मिल्दैन। अब भत्किएको थियो भने त्यसलाई बरु फेरि थप बनाउनु मिल्थ्यो।
हामी चाहिँ भत्केर भत्केलाई नै भत्काएर त्यही नाम पर राखिदिन्छु भन्ने पनि हुँदैन जस्तो लाग्यो क्या मलाई चाहिँ।
ए ए हो पक्कै पक्कै।
उहाँहरूकै नाम राखिदिने, तर हामी भत्काएर पर लानु हुन्छ नि त, सोच चाहिँ गरेको त्यही यहाँ सारुमै भनेर क्या, खोलातिर वाल लगायौँ भनेर क्या, त्यो गरिदिँदा राम्रो हुन्थ्यो।
अह ए अह त्यो पनि मिलेन। ओहो अँ गजबको राम्रो पनि हुन्थ्यो होइन।
तर अब त्यो पनि सम्भव छैन जस्तो लाग्यो।
ठिक छ।
अनि हामीले पनि अहिले त छोडिदियौँ, अब कसरी हुन्छ त्यो साइड पनि हामी एट्र्याक्सन बनाउँछौँ नै, बनाउँछौँ भनेर अहिले त्यता पनि राम्रै भएको छ नि त अहिले त, उताबाट यति भएन अहिले राम्रै देख्न थालेको छ।
हो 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 पक्कै पक्कै एकदम राम्रो भइरहेछ एकदम गजबको बाटो। हो बाटोले गर्दा गजबको भएछ।
अनि पछि त्यो साइड पनि वाल हामीले अब अर्को वर्ष त वाल लाउँछौँ नि त।
लाउनु पर्यो। अह
योपालि चाहिँ यहाँसम्म चाहिँ हामी ग्राभेल ल्याउँछौँ। मेयर साहबलाई त कुरा गरिसकेको छु होइन, उहाँ कहिले खाली हुन्छ र उहाँले आह्वान गरिदिन्छ नि त।
ए अह हो हो अह
तर अर्को वर्ष त त्यहाँबाट हुन्छ नि त, त्यस पछाडि चाहिँ हामी त्यहाँ पनि के केहरू बनाउनु सक्छौँ क्या संरचनाहरू।
अह ए हो पक्कै पनि। र अब यो वाल तपाईँले भन्नु यो चाहिँ कहिलेबाट सुरु हुनेछ? जस्तै तिनीहरू पाएको पछाडि त्यो त अब
त्यो मेयर साहबै खाली हुनु पऱ्यो क्या। जस्तै हामीले कुरा राखिसकेको छौँ अस्ति दुई तिनपल्ट, उहाँले नै अब भन्छु भने एउटा शनिबार कुन चाहिँ हुन्छ उहाँले बोलाइदिन्छ, ऊ केरादेखि यहाँसम्म त एक दिनमै आउँछ क्या।
ए एक दिनमै हो, पक्कै पक्कै।
हामी सचेत पनि त धेरै छौँ नि त मेम्बर होइन, अनि धेरै छौँ हामी पनि।
भनेपछि
अब उहाँले नै आह्वान गरिदिनु त हामी एक दिनमै यहाँ ल्याउने चाहिँ हाम्रो सोचाइ छ।
ए ओ ओहो, भनेपछि मेयर साहबले भन्ने बित्तिकै तपाईँहरू चाहिँ एकदम
उहाँलाई हामीले भनिसकेको छौँ अस्ति, अब उहाँले नि त बुझ्नुहुन्छ होला, किनभने हामीलाई बर्खाभन्दा अगाडि हो। अस्ति उहाँ जुन आगो निभाउनु भयो नि अस्ति 2 दिन, शुक्रबार र शनिबार होइन, त्योभन्दा अगाडि पनि भनेको थिएँ।
हो पक्कै। हो
अब उहाँले हुन्छ चाहिँ भनेको छ होइन, तर अब उसले कोही अब उहाँले पनि त्यति त बुझ्छ होला नि बर्खाभन्दा अगाडि गर्नुपर्ने भनेर।
हो पक्कै पक्कै, एकदम एकदम
उहाँले नै बोलाउँछु भने चाहिँ त्यही भएर हामीले अब एउटै कुरामा धेरै गर्नु पनि राम्रो हुँदैन।
हो।
मेयर जस्तो मान्छे होइन पटक पटक कान भनिरहनु पनि राम्रो हुँदैन,
हो होइन, अब पहिला पहिलाको मेयरहरूलाई त अब पटक पटक भन्नै पर्ने हुन्थ्यो होइन, बिर्सिहाल्नुहुन्थ्यो, गर्नुहुन्न थियो, बिर्सिनुहुन्थ्यो।
गर्दैन थियो नि त उनीहरूले त।
तर अहिलेको मेयरलाई चाहिँ होइन भन्नु पर्दैन, एकखेप भनेपछि उहाँहरूले दिमागमा राख्नुहुन्छ।
एकपल्ट भनेपछि उहाँले उयो गर्छ, अनि फेरि काम गर्ने मान्छेले फेरि पटक पटक भन्दाखेरि अलिक इरिटेट हुन्छ कि जस्तो आफूलाई फिल हुन्छ क्या।
हो हो पक्कै।
मलाई चाहिँ म नि यहाँ त्यति छु नि त, काम गर्दाखेरि के के भनिरहने एकदम मलाई इरिटेट लाग्छ क्या।
है
केटाहरूले केही भनेन अनि त्यही कराइ पनि दिन्छु होइन दाइ भाइ सबैलाई, त्यस्तो हुन्छ क्या।
भने ओ आहा हो, आफ त्यस्तै लाग्छ आफू जस्तै।
अनि उहाँ पनि अब समाजसेवी नै काम गरिरहन्छ, अफिसको कामहरू गरिरहेको हुन्छ।
हो हो
अनि अस्ति उहाँले अध्यक्षज्यूले एकपल्ट भन्यो, मैले एकपल्ट भनेको छु होइन, अनि बारम्बार त उहाँले आफै बुझ्छ भनेर अब हामी अर्किरहेको छौँ।
हो पक्कै पनि।
बिजी पनि छ नि त, अवस्थै त्यस्तो छ, आगो लगाइदिएको लगाइदिएको गर्छ, पाइप काट्दै काट्दै गर्छ।
ओ एकदम ओहो साँच्चै हो।
एक त हामी जानु पनि पाएको छैन मन हुँदा।
जस्तै अहिले तपाईँले ठिकै आगो कुरा गर्नुभयो, जस्तै आगो अब दिनदिनै लगाइरहेको छ, दिनदिनै मेयर साहबहरू गएर निभाइरहेको छ, यो चाहिँ के आगो लागेकै हो कि या आफ डढेलो कतैबाट आएको हो, कस्तो के लाग्छ हौ दाइ तपाईँलाई चाहिँ?
म त्यहाँ त अब म त्यहाँ चाहिँ पुरै
जस्तै यसो हेर्दाखेरि बुझ्दा
होइन, म त्यहाँ अब प्रायः प्रायः त अहिले डढेर लाग्छ नै लाग्ने लागिरहेको हुन्छ, तर यस्तो कुरा अब लागेको र नलागेको त्यहाँ गएपछि थाहा चाहिँ पाइन्छ है।
अहिले त जहीँ तहीँ लागिरहेको छ नि त है। भनेपछि तपाईँहरू जानुभएको छ छैन सचेत धराने?
यो पालि गएको थिइनँ नि, अस्ति सुरुमा चाहिँ गएँ है।
ए भनेपछि योपालि जानुभएको छैन।
यो पालि जुन अहिले पटनालीमा
भनेपछि सचेत धराने समूहका टिमहरू त अब यति धेरै हुनुहुन्छ, एकदम सक्रिय, किन तपाईँहरू चाहिँ अलिकति पछाडि यतातिर चाहिँ?
किनभने यहाँ हाम्रो नै गर्नु परेन, अनि यो चाहिँ कसले गरिदिन्छ?
ओहो ओहो
ल हामीलाई लु सुन्नु चाहिँ हामीलाई त्यो स्वतन्त्रले एक दिन यहाँ सघाएको छ लु भन्नुहोस् त, हामीले उनीहरूलाई कति सघाएको छ
ओ आहा भनेपछि
होइन? उनीहरूलाई हामीले कति त्यस्तो छ त, हामी त यहाँ त हामी आफै गर्छौँ नि त।
ओ ओहो भनेपछि हो भनेपछि एकदमै तपाईँहरू चाहिँ अलिकति आफ्नै काम बढी भएको हुनाले गर्दा नभएर पनि तपाईँहरू नजानु भएको।
त्यो कुरा चाहिँ तपाईँहरूले पनि याद गरिदिनु पऱ्यो क्या। हो, किनभने त्यस्तो हो नि त।
ओहो
अब हामी पहिल्यै भन्यो नि हामी समाजसेवी हो, हामी आफ्नो किसिमले गर्छौँ होइन, हामी कसैलाई फकाउँदैनौँ पनि, कसैले हामीलाई दिनै पर्छ भन्ने पनि छैन।
ओ ओ ओ आहा
हामी त कुनै राज संस्था के भन्छ नेताहरूसँग पनि हामी आश राखेको छैनौँ, मेयर संस्थामा पनि हामी केही राखेको छैनौँ कि हामीलाई मेयर साहबले यो दियोस् यो दियोस् होइन भन्ने हामी आश छैन हाम्रो होइन, राख्दैनौँ पनि।
आहा ओ ओ ओ पक्कै पक्कै है।
तर हामीलाई जे मन लाग्छ हामी चाहिँ त्यो हाम्रो मनले खुसी हुन्छ नि त्यो काम मात्र गर्छु क्या।
ओ आहा आहा हो पक्कै। र त्यस आहा
जस्तै मेरो मनले मानेन, जस्तै अब अहिले चाहिँ मेरो मनले नै मानेको छैन, किनभने हामीलाई अब दुनियाँले त्यही भन्छ होइन, अब यहाँ गरेन भने यहाँको कुरा गर्छ, अब यहाँ उता गयो भने होइन पोकातिर गयो भने यहाँको कुरा गर्छ, अब यहाँ आयो भने उता कुरा गर्छ।
आहा हो कुरा आहा उताको हो पक्कै पक्कै।
अहिले तपाईँले यस्तो हो क्या। तर हेर्नु त हामीलाई अब कति गाह्रो छ नि, गाह्रो त होइन।
आहा हो भनेपछि अलिकति मिलेर काम नगरेको हो कि या नभएर आफ्नो त्यो काम भएर चाहिँ यस्तो भएको तपाईँहरूको अलिकति?
अब यहाँ कसैले केही आह्वान केमा चाहिँ
जस्तै अब काम गरेर तपाईँ अहिले भन्नुभयो कि जस्तै अब स्वतन्त्रले हामीलाई सघाएन, हामीले सघायौँ भन्ने कुरा पनि गर्नुभयो नि त।
होइन होइन, त्यस्तो त्यो त उनीहरूलाई आफूले आफूले पो ध्यान दिनुपर्ने हो त। जस्तै अब जुन त्यो उनीहरूले भन्छ भने त हामीले उनीहरूलाई नसके यो जस्तै उयो वाल बन्यो होइन, त्यो वालमा कति ट्र्याक्टर हामीले बोकेको छ, त्यो वालको साटो हामीले यहाँ काम गरेको भए, जस्तै कोकामा पानी तान्नु साटो यहाँ हामी गरेको भए त्यहाँ आएर गलिन्छ होइन, गलिन्छ।
हो हो त्यो वालमा है। ओहो हो यो काम यतिखेर सम्पन्न भइसक्थ्यो। हो
त्यस्तो हो नि त। हामीले त चारैतिर हेरेको छ नि त। म त यो त सिधै भनिदिन्छु क्या, हामीले त उहाँहरूलाई हरेक ठाउँमा पनि सघाइरहेको छु नि त होइन।
पक्कै भ्याइन्जेल तपाईँहरूले गर्नुभएको हो। आहा
कहिले के भन्छ कहाँ ठाउँमा बोलाइन्छ गइदिएको छौँ होइन।
हो पक्कै पक्कै एकदम हो।
चारैतिर हेर्ने त हामी नै जस्तो लाग्छ, जसले जे भन्यो भने कराउनेले कराओस् होइन, चारैतिर हेर्ने चाहिँ हामी नै हो।
ओ सचेत पक्कै पनि सचेत धराने सधैँ नै अगाडि नै छ होइन एकदमै।
अब त्यहाँ हेर्नुहोस्, त्यो एसडिबीमा मैले डोनेसन पनि ल्याइदिएँ हो कि होइन भने देख्नुभएको होला, 2 लाख क्रस ल्याइदिएँ मैले त्यो रोज गार्डनमा होइन, जब कि यहाँ हामीलाई चाहिरहेको थियो त होइन।
ओहो हो एकदम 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 हामीले नि कतिखेप त अब रिपोर्टिङ गरिरहेछौँ। हो आहा हो भनेपछि आफूलाई चाहिँदा चाहिँदै तपाईँहरूले अरूलाई पनि होइन मागिदिइराख्नु भएको छ।
त्यस्तो अहिलेसम्म गरेको छ अरूले? भनेको कुरामा अरूले भनेको कुरामा आह्वान गरेको कुरामा हामीले चाहिँ गर्दैछौँ।
हो
मलाई पनि त्यहाँबाट खबर आयो, एक दुईजना दिदीबहिनीहरूले पनि भन्यो यसो जुटाइदिनु है दाइ भन्यो, मैले पनि गरिदिएँ।
हो पक्कै।
त्यस्तो हामी नाइ नास्ति चाहिँ भन्दिनँ होइन।
हो एकदम हो। यो किनभने अब धरानकै लागि, यो धरानकै विकासको लागि, त्यही भएर पनि तपाईँहरू यहाँ भए पनि त्यहाँ भए पनि जहीँ भए पनि सबैतिर गर्नु तयारी।
अनि
र अहिले चाहिँ अलिकति यो चाहिँ अब कोकातिर चाहिँ आगो निभाउनु चाहिँ अलिकति हामी नभ्याएको होइन, गइएन भन्ने कुराले मात्रै यो निस्केको हो होइन।
त्यहाँ त यस्तो नि, त्यो त टाढा छ, अब टाढा पनि छ, अब भ्याउनु पर्यो।
हो टाढा छ, अब आफ्नै काम पनि बढी भएको हुनाले गर्दा पनि तपाईँहरू त्यो ठाउँमा जानु नपाउनु भएको हो, त्यति मात्रै हो होइन।
त्यही त मैले भनेँ नि, हामीलाई कसैलाई फकाउनु छैन क्या।
हो
मलाई त्यहाँ गएर मेयरले हेरोस् मलाई, यो पार्टीले हेरोस् मलाई, देखोस् भन्ने छैन क्या।
हो छैन छैन एकदम हो हो नभ्याउँदा त जबरजस्ती छैन नि त।
आफू भ्याउँदा जाने हो, नभ्याउँदा नजाने हो, श्रम भनेको त्यही हो नि त। अघि म अस्ति भनेँ त मैले, अब 2 हप्ता कति बिजी भयो होइन, त्यो भने अब मैले अस्ति पनि भनेँ, मेरो अब वाइफको आँखाको अपरेसन भयो, त्यो बेला पनि म जानु त ल भन्नुहोस् त तपाईँ।
हो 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 पक्कै एकदमै हो हो एकदम एकदम हो पक्कै
अहिले पनि खास म 3 बजीसम्म घरमा हुनुपर्ने अस्ति भनेको थिएँ तपाईँलाई होइन।
हो हो एकदमै हो
तर अब जिम्मेवार छ यहाँ, जिम्मेवारी व्यक्ति हो, सचेतको हामी होइन, त्यही भएर यहाँ आइरहेको छु नि त।
हो हो एकदम एकदम घरमा हो
म आइनँ भने फेरि अरूलाई त्यो होला, दाईहरू आएन होइन, भाइ आएन भन्ने हुन्छ होला, मेन उयो नै भन्ने हिसाबले बाध्यता पनि आउनु पर्छ।
भन्ने हुन्छन् है। हो हो पक्कै। बाध्यताले गर्दा पनि घरमा होइन घरको कामहरू थाती राखेर आउनुभएको छ।
अब अहिले हेर्नुहोस् है, अब बिहान मिसेसलाई वकिङ गराएर होइन, आफू रनिङ गरेर आएर यहाँ काम गरेर फेरि बेलुका घर जानु गएर फेरि बिहान उठेर त्यस्तो छ भने भ्याइ नभ्याइ नै छ नि।
ओहो ओहो है भ्याइ नभए है।
यहाँ अब 1 बजीदेखि हुन्छ होइन, हिजो पनि डेली।
हो
अब आज चाहिँ अलिक शीतल छ, हिजो कस्तो थियो होइन अब, तर बेलुका बेलुका त आज त अलिक दिउँसै शीतल छ है एकछिन त्यही
हिजो त हो हो हिजो पानी परेको हुनाले गर्दा पनि अलिकति शीतल भएको हो कि है जस्तो छ एकदम।
हो कि त्यस्तो छ क्या। अब त्यही भएर अरूले अन्यथा उयो जस्तै अब अहिले हामीले छिटो सुरु गर्दा पनि के के भनि नै हाल्दो रहेछ, तर यसको उयो चाहिँ पछि देख्छ जस्तो लाग्छ क्या मलाई।
हो छिटो गरे। ओहो एकदम पछि होइन अहिले नै देखिँदैछ त।
पछि पछि होइन, यो बोट बिरुवा बढेपछि चाहिँ,
अब एकदमै हुर्किँदैछ बोट बिरुवाहरू होइन, एकदमै देखिँदैछ अहिले नै।
बोट बिरुवा बढेपछि चाहिँ देख्छ जस्तो लाग्छ यसको।
अब यो पछि अब 4-5 वर्ष पछि त यो रुखहरू ठुलो ठुलो हुँदाखेरि आहा त्यतिखेर चाहिँ मात्रै
किनभने अब यहाँ बेन्च धेर भयो भन्थ्यो होइन, अहिले म हेर्छु त्यहाँ बेन्च कम भयो जस्तो लाग्छ होइन।
अहिले त हो
त्यस्तो अस्ति हेर्नुभयो त्यस्तो गर्मी चाहिँ कुर्सी पुरै प्याक छ, मान्छे कति धेरै उभिएको थियो।
हो पक्कै पक्कै एकदम।
अब यहाँ के छ, यहाँ कुर्सी धेर छ, यहाँ शीतल छैन
हो पक्कै। तर यहाँ पनि अब हेर्दा हेर्दा कुर्सीहरू कम कम होला होला जस्तो भइसकिसक्यो होइन र?
होइन। बसिसक्यो क्या ठाउँ ठाउँमा, अब ठाउँ ठाउँमा बस्दैछ।
बसिसक्यो ठाउँ ठाउँमा बसिसक्यो।
अनि पछि बोट बिरुवाहरू बढ्दाखेरि चाहिँ मैले देखेको अब मलाई अहिले सबभन्दा आनन्द लागेको गर्मीमा त्यो क्या। अस्ति म त्यहाँ गएर बसेँ पनि है एसएनएसमा, अब टन्न घाम लाग्छ यहाँ होइन।
कहाँ पारीको त्यो ए पिपल र बर।
अब आएर घरमा नि टन्नै घाम लाग्छ, हो कि नभन्नुहोस् त, जाँदाखेरि यस्तो भन भन भएर निधार भएर आउँछ।
हो हो पक्कै एकदम।
अब त्यहाँ मजाले बसेँ म होइन, पछि मान्छे अलिक भिड भयो, कोही उठ्नु थालेपछि अब म उठेर आएँ अरू बसोस् भनेर होइन।
आहा हो हो भनेपछि हो पछि पनि यहाँ त्यस्तै हुने छैन रुख बढेपछि।
कस्तो आनन्द छ त्यहाँ। रुख बढ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ, किनभने
किनभने यहाँ पनि धेरै बोट बिरुवाहरू तपाईँहरूले पनि रोप्नु भएको छ होइन।
त्यो म त झाडे होइन, त्यहाँ त कस्तो आनन्द लाग्छ क्या।
एकदम शीतल अलिकति त्यहाँ चाहिँ कस्तो भनेदेखि अलिकति रुखपात बढी छ नि त, त्यसको पल्लोपट्टि पनि रुखहरू धेरै छन् क्या।
त्यो चाहिँ सही बनाए जस्तो लाग्छ क्या त्यो एसटिभी र यो उयो क्या, त्यो एसएनएस कस्तो भने ट्याक्क त्यहाँ घुम्ने यसो गर्ने, अनि ट्याक्क त्यहाँ घाम घुमिसके ट्याक्क त्यहाँ रेस्ट आराम गर्ने क्या, ट्याक्क कस्तो आनन्दको चाहिँ आनन्दकै छ क्या त्यहाँ।
एकदमै। हो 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 गलिन्छ गएर त्यहाँ ठक्क बस्ने होइन। आनन्द हो हो एकदम एकदम।
हाम्रो पनि त्यस्तै होस् पछि भन्ने सोचेँ।
हुन्छ।
बोट बिरुवा चाहिँ बढाउनु पर्ने रहेछ क्या,
हो त्यो त अब धेरै अगाडि रोपेको होइन, अब पछि यहाँ पनि त्यस्तो हुन्छ र
बढिदियो भने
बढ्दैन नै बढ्छन्। अब यो पोहोर रोपेको तपाईँहरूले होला यो तेजपत्ता होइन, अहिले यत्रो ठुलो भइसकेको छ एक वर्षमै भनेपछि यो 5 वर्षमा ठुलो भइहाल्छ नि होइन, त्यो बढिहाल्छ।
हो। होइन यहाँ हामीले प्रायः रोपेको छैन नि, यो सबै तपाईँको यतातिर यो माथिको फलफुलहरू छ नि, यो सबै हो हाम्रो अब के भन्छ उयोहरूले नै ल्याएको।
हो श्रम ए सही दादाहरूले पहिला रोप्नु भएको वृक्षारोपणमा।
पहिला यहाँ वृक्षारोपण गर्नु आउनेहरूले नै रोपेको हो।
हो पक्कै। ए
त्यही हामीले चाहिँ अलिअलि ठाउँ ठाउँको चाहिँ हामीले काम जहाँ जहाँ काम गर्छौँ संरक्षण, त्यसको चाहिँ हामीले यतातिर सारिदिएको छौँ।
ए यता मासतिर।
कतिवटा आँप यहाँको सारेको यहाँनिर छ कि भरे जानु भने त्यहाँनिर फलिरहेको छ यत्रोमा, यो यहाँ छेउमै छ, यो धरान ल्याएको छेउमा यतातिर यहाँबाट सारेको फलेको छ क्या।
ओहो ए अह अह ओहो ए अह भनेपछि रोपिएको छ मासतिर। ओहो पक्कै पनि। ओहो ए
पहिला चाहिँ उहाँले यहाँबाट बाटो होला जस्तो गर्दै थियो डिजाइनरले, फेरि हिजो चाहिँ अब ड्रेनले गर्दाखेरि उहाँले यसरी घुमाउनु भनेर, किन ड्रेन चाहिँ हामी यहाँबाट झार्छौँ नि त।
हो यो छेउछेउमा भनेको थिएँ नि त पहिला त। हो पक्कै। ए सचेत धरानी समूह प्रदेश नम्बर 1 धरान सुनसरी नेपाल लेखिएको छ। नमस्कार। हामी चाहिँ हाम्रो दाइले चाहिँ ड्रेनको पानी कसरी झर्छ भन्ने विषयमा चाहिँ यहाँ देखाउनु हुँदैछ। आज चाहिँ हाम्रो दाइसँगै हाम्रो कुराकानी एकदमै भइरहेको छ। एकदम सकेसम्म जानकारी लिने कोसिस।
यसरी जान्छ कि यो ड्रेन चाहिँ यसरी जान्छ।
ए भनेपछि यो साइडमा जान्छ।
यहाँ यो बाटो नि यता जान्छ कि एउटा,
ए भनेपछि यो बाटो फेरि यता पनि जान्छ।
यता पनि जान्छ एउटा बाटो।
ओ my गड, भनेपछि पुलको छेउमा यो भित्ता भित्ता।
त्यो यहाँ झर्छ, त्यो पुलको छेउमा झर्छ। त्यो चाहिँ भनिरहेको छ डिजाइनरले। डिजाइनरले
ओहो, भनेपछि बाटो
यहाँ आएर चाहिँ अब एउटा माथि जान्छ,
एउटा बाटो यता माथि जाने भयो अनि एउटा यतापट्टितिर।
पछि अब यसरी घुम्दै आएर यहाँ चढेपछि ऊ यता जानु नपर्ने, सिधै यसरी झरेर यता नै जाँदा पनि भयो, सजिलो क्या, घुम्नु परेन भन्ने चाहिँ डिजाइनरको कुरा त्यही हो।
ओ ओ ओहो ओ ओ सजिलो। भनेपछि जस बाटो धेरै बन्दै रहेछ होइन यो रक गार्डनमा। र यो अब यो कुना कुना चाहिँ यसरी झारिन्छ ड्रेन।
झारिन्छ ड्रेन र बाटो। अनि ड्रेन चाहिँ यहाँबाट बगेर मुनि पठाउँछौँ कि हामी।
जस्तै हो तल। जस्तै अलिकति मलाई फेरि बुझ्नु मन लागेको, जस्तै यो छ नि, यो तपाईँहरूले अब यो साइडबाट खन्दै ल्याउनु हुँदैछ ड्रेन होइन, जस्तै यो पर सिधा छ नि त्यही सिधा तपाईँहरूले ल्याउनु भएन, यहाँ स्पेस अझै रहन्थ्यो नि त, त्यो भित्तालाई काटेर स्पेस रहन्थ्यो।
हजुर।
जस्तै यो परको सिधै ल्याइयो भनेदेखि यसरी आउँथ्यो नि त, यहाँ स्पेस रहन्थ्यो नि त अझै, त्यो गर्दा कस्तो होला?
के भनेको? यहाँ संरचना छ नि त, यहाँ हाम्रो उसको संरचना छ, अध्यक्षको आमाको संरचना छ, त्यहाँ संरचना भएर नै होइन।
हजुर।
खासमा त पहिला त्यहाँ बाटो छ भन्ने चाहिँ सुरुको त यही हो बाटो भन्दै हुनुहुन्थ्यो होइन।
ओ बाटो है सुरुको हो।
डिजाइनरले हामीलाई त सुरुमा त यही देखाएको नि त बाटो, तर अहिले आएर चेन्ज भएको क्या उसले।
ओहो है ओ
तर के को गर्दाखेरि भन्दाखेरि त्यो हाम्रो उयो थियो नि त, त्यो अध्यक्षज्यूको मम्मीको संरचना चाहिँ त्यो माथि बन्ने हो क्या, उहाँले त्यहाँ क्यान्सल गरेपछि यहाँ ठाउँ त चाहियो। उहाँलाई चाहिँ फेरि म धेरै हिँड्नु सक्दिनँ, धेरै टाढा जान्न भनेर उहाँले चाहिँ नजिकमै गरिदिनु भनेर त्यो यहाँ सरेपछि यो बाटो पनि चेन्ज भएको चाहिँ भन्ने डिजाइनरले चाहिँ भन्छ होइन।
ओ पक्कै। ओ ए बनाउनु भयो। ए पक्कै।
अनि उहाँ चाहिँ सानी दिदी चाहिँ त्यो चाहिँ अस्ति नै थियो, त्यो त बाटो यहीँ बाटो भयो भने त्यहाँ त हुन्थ्यो नै।
ओ भनिसक्नु भयो। ओ खोजेको चाहिँ मै तपाईँलाई लिएर जान्छु, आउनुहोस् फेरि। ल मैले चाहिँ अहिले दाइलाई लिइरहेको छु, किनभनेदेखि यो चाहिँ अब यहाँबाट आइरहेछ, यो कुना कुना आएको छैन, यसको सिधै ल्याइयो भने चाहिँ क्या यसरी माथि गयो नि त टक्क उहाँ, अनि यो चाहिँ काटेर फाल्दा यहाँ चाहिँ फरक भयो क्या भन्नु खोजेको छु मैले।
यस्तो भन्नु। अब फेरि हाम्रो
यो चाहिँ अब यहाँबाट फेरि यस्तो यस्तो भयो, अनि उता स्पेस रह्यो होइन, अनि यो हेर्दा पनि अलिकति राम्रो पनि देखिएन, सिधा भइदिए चाहिँ अझै राम्रो, तपाईँहरूको यहाँ फरक हुने थियो क्या।
यिनीहरू त है, अब यिनीहरू त हाम्रो यो उता त हाम्रो पहिला पनि थिएन नि त, हामीले यहाँदेखि उता त पहिला पनि सोचेकै थिएन, किनभने यो बाँस रोपेकोदेखि यता मात्र हामीले सोचेको हो क्या, त्यही भएर हामीले ड्रेन यता राखेको नि त।
ओहो ए ए अह ए ए ए अह ए भनेपछि यहाँदेखि उता चाहिँ तपाईँहरू नजाने।
त्यो पहिला पहिल्यै नजाने नै भनेर हामीले नसोचेको हो क्या।
ए ओहो ओहो भनेपछि कुरो त्यसो।
र जस्तै यो अहिले हामीले आज रोपेको होइन नि त, हेर्नुहोस् त यो त्यो बाँसहरू हेर्नु चाहिँ हामीले रोपेको नि उयसबाट सप्तरङ्गी पार्कबाट गएर लिएर आएको नि यो।
ओ पक्कै। यो तपाईँहरूले रोप्नु भएको होइन? ओहो मजाले जाएको रहेछ। एभोकाड पनि रहेछ। ओहो ए यो बाँसहरू है, यो के बाँस हो? मरिबाँस त होइन होला।
खै के बाँस भन्दै थियो हाम्रो उसलाई थाहा छ, यो त्यस्तो ठुलो चाहिँ हुन्छ भन्दै थियो।
ओ my God. ए ओ यो सानो सानो बाँस हुन्छ, ठुलो हुँदैन।
अनि त्यही भएर चाहिँ हामीले यसकै यता चाहिँ ड्रेन बनाउने अनि के भन्छ बाटो बनाउँदा चाहिँ पछि यसले गर्दा राम्रो देख्छ भनेर चाहिँ।
ओ ओ पक्कै हो। भनेपछि यो चाहिँ सार्ने बेला भएछ होइन, त्यसको सिधा ल्याउँदा।
होइन यस्तै आउँछ, हामी यति छोडिदिनु नि, यति छोडिन, यति छोडिदिनु।
ए यस्तै यस्तै आए है। ए अँ
यहाँदेखि यता चाहिँ तपाईँको जम्मा जम्मी ड्रेनको 1 फिट, 1.5 फिट, 1.5 फिट अनि बाँकी बाटोको 4 फिट हुन्छ क्या।
बाटो। ओ हजुर हजुर हजुर।
यो जुन उयो बनिएको छ नि हामीले त्यो बिचको त्यही लेभलको बाटो हुन्छ क्या यहाँ।
ए गजबको एकदमै।
त्यो छ है खास चाहिँ। अघि चाहिँ मैले भनेको बुझिनँ, तर त्यता चाहिँ हामी नचलाउने नै भनेको यो हाम्रो
ओ न ओ भनेपछि रहेछ। मलाई चाहिँ यो अलिकति क्या सिधा भइदिए चाहिँ अलिकति यहाँ पनि होइन स्पेस फराक हुन्थ्यो होइन, यसलाई काटेर राम्रो हेर्दा पनि सिधा यसरी जान्थ्यो कुना कुना होइन, र यता पनि केही ब्याङ्क्सहरू राख्नु पाइन्थ्यो भन्नु खोजेको मैले चाहिँ।
राम्रो हुन्छ भनेर।
र कुरा चाहिँ त्यसो रहेछ, यता चाहिँ तपाईँहरू पहिल्यैबाट नजाने भनेर चाहिँ यो नबुझेको हुनाले देखि है।
नजाने नै भनेको। यो चाहिँ बोर्डरिङ नै हो क्या, त्यो गरेको हो होइन।
ओहो एकदम
अब
पक्कै।
अनि फेरि हाम्रो डिजाइनरले फेरि यो हेर्दा पनि तपाईँले हेर्छ नि, उसलाई चाहिँ बाटोघाटो नागबेली नै चाहिन्छ, यता पनि हेर्नु कि नागबेली नै गर्छ होइन।
एकदम एकदम छुट्टै पारेको, जस्तै नागबेली भने अलिकति मजाको पनि हुन्छ नि त हिँड्दा पनि क्या, जस्तै तपाईँको छोटो समयमा पनि धेरै समय लाग्ने क्या त्यहीँ पनि होइन।
यस्तो हो।
जस्तै अब सिधा भने त सुई सुई त्यहीँ पुगिन्छ, नागबेली छ भने त अलिकति यता घुम्दा उता घुम्दा टाइम लाग्छ नि त, त्यो राम्रो कुरो।
त्यता माथि हेर्नुहुन्छ
माथि पनि हामी हेर्छौँ।
बेन्च उयो गाडी रहेछ, बेन्चहरू गर्दैछ
र अब हामी माथि जाँदैछौँ। हाम्रो दाइले चाहिँ आज मलाई यहाँ विशेष गरी यो नयाँ बाटो निर्माण हुँदैछ यसैको जानकारी दिनुहुँदैछ र भिजिट गराउनु हुँदैछ। आज हाम्रो रक गार्डेनको खतरा यहाँ काम हुँदैछ यसरी चाहिँ सबैजना। र अब हामी माथि जाँदैछौँ फेरि। अब विशेष गरी यहाँ बाटो गजबको बन्नेछ। हाम्रो हर्कराज लिम्बू दाइ हुनुहुन्छ अगाडि अगाडि, र यता चाहिँ हाम्रो यहाँ त गजबको बनिसकेछ बाटो होइन। यो ल ओहो, हेर्दा हेर्दा यति राम्रो भइसकेको छ बाटो।
यस्तै आउँछ कि।
अब यहाँ चाहिँ ऱ्यालिङ होइन दाइ, साइड साइडमा?
हजुर, यहाँ एउटा हुनुपर्ने अस्ति मिस्टेक गरेको त्यो चाहिँ ल्याएर यहाँ जोडिदिनु पर्ने थियो एउटा रेलिङ।
ए के छ दाइ? औ भनेपछि एउटा यहाँ राख्नुपर्ने थियो एउटा यहाँ होइन, मान्छे हुन्छ, अहिले पछि राख्दा पनि मिल्छ, मिल्छ, केही छैन।
रेलिङ गरेर
र अब चाहिँ हामी धरान।
पुरा त साह्रो कि पुरा फलिरहेको छ सानो सानो,
ए हो र, ए फलेको छ है आँप यहाँ।
सानोमै छ,
ओ हो रहेछ, यहाँबाट देखेँ मैले।
सानो सानोमै फलिरहेको छ।
यो तलको सार्नु भएको तपाईँहरूलाई?
तल
ओहो, पछि त यहाँ आउने टक्क है, आँप फलेको हुन्छ खाने।
यहाँ हामीले सफा गर्दैछौँ कि
ए यता पनि ओहो ल गजबको।
अन्त बसिसकेको छौँ,
ए ब्याङ्कहरू त बसिसकेछ त, पुरै जोइन गर्नुभएको हो?
जामै भइसक्यो।
ए आहा,
यहाँ एउटा राम्रो पछि गार्डनहरू केही हुनसक्छ।
हो यो आँप, यो गजबको आँप रहेछ यो त, पछि त गजबको हुन्छ।
यो पनि सफा गरेको नि त होइन।
र यहाँ फेरि कति
यस्तो छ क्या, अब पछि हाम्रो यहाँ एउटा बाटो आउँछ नि त, यता माथि आउँछ एउटा बाटो, अब त्यो हाइट हुन्छ होइन, त्यो रुख छ, अनि यो रुखको छेउ यता यो भिरको यस्तोबाट बाटो जान्छ क्या, उता पर जान्छ, त्यहाँबाट यता गेट हुन्छ एउटा, त्यहाँबाट बाहिर निस्किने अनि यता माथि चढ्ने हुन्छ क्या।
ए यतारी पनि बाटो हो? हजुर हो। ए उता पर फेरि यतै। ए
अनि यिनीहरू चाहिँ अब मिलाउनु पर्ने हुन्छ त्यति बेला त्यसमा।
ओहो है, यो पनि सफा गर्नु पर्यो होला होइन?
यो हिजोदेखि गरेको हामी सुरु अब यतातिर।
सफा गर्नु सुरु। ओहो, बोट बिरुवा पनि गजबको रहेछ यहाँ त है। अनि यो चाहिँ के बनाउनु भएको तपाईँहरूले फेरि यत्रो हिमाल
यो त खै अहिले केटाहरूले चाहिँ के गरेको नि, अहिले गरेको होला।
ए देउराली घर गाउँमा
स्तम्भ के भन्छ त्यसलाई, स्तूपा बनाए जस्तो नि
स्तूपा खै के भन्छन्, तर हामी चाहिँ देउराली भन्छौँ होइन, इङ्ग्लिसमा चाहिँ त्यसो होला, नेपालीमा चाहिँ देउराली।
देउराली।
अनि पाती चढाएर होइन, भाकल गरेर मनको कामना इच्छाहरू चाहनाहरू मागेर गर्ने गर्थ्यो।
पछि अब यो ठाउँहरू चाहिँ एकदम पिस ठाउँ हुन्छ जस्तो लाग्छ क्या। जस्तै अब केही अब हामी केहीहरू कामहरू गर्दा कोही कोही बेला यहाँ ठुलो कामहरू दिनभरि काम गर्नु भने हामी यतै खानासाना खानु पऱ्यो भने यो ठाउँ चाहिँ युज गर्नु सकिन्छ नि त।
बिस हो हो खा हो हो पक्कै पनि उता असर भएन।
अनि अलिक शीतल पनि लाग्यो कि, त्यही भएर कुर्सी यहाँनिर हुन त यो चाहिँ पहिल्यै डिजाइनरले चाहिँ यसरी कुर्सी राख्छु चाहिँ भनेर सोचेको रहेछ कि, तर अब यसरी यसरी बस्दै जाँदा त होइन कोही अब ठिकै हो नि त, मलाई चाहिँ ठिकै हो जस्तो लाग्छ।
रुखपात पनि छ। ए अह अह हो हो एकदमै। भनेपछि यहाँ चाहिँ पछि खानासाना पकाउने होइन, यसो काम जस्तै अब यो रक गार्डनमा चाहिँ अब कोही हो जस्तै रक गार्डन घुम्न आउँदाखेरि कोही कोही अब हुन्छ नि पिकनिक तरिकाले आउने, के छ त्यसमा?
केही होइन, अलिक सफा राखेर पछि झारसारहरू पनि रोप्नु सकिन्छ हरियो। पिकनिक त यहाँ त दिँदैन नै होइन, होइन यता माथि त पिकनिक त मेरो हिसाबले खोलादेखि माथि त दिन्न नै भन्दैछ नि त होइन, त्यो छ।
दिँदैन है? हो अह ए हो जस अब यहाँ काम गर्नेको लागि चाहिँ अब काम गर्दाखेरि चाहिँ अब धेरै कामहरू छ हुँदाखेरि चाहिँ तपाईँहरूले यहाँ यसो खानासाना पकाउने ठाउँ पनि होइन हुने जस्तै।
काम गर्नेहरू जस्तै अस्ति त्यो एसएनएस बन्दै गर्दाखेरि भाइहरूले यहाँ खाना पकाएर खान्थ्यो नि त, सेफ भयो नि त।
हो हजुर हो हो पक्कै हो नि, ओहो हो नि
अब होटलमा 200 रुपियाँ भन्छ के भन्छ, अनि 20-25 जनाले खाँदा त होइन त्यो पैसा त अब यहाँ केहीमा काम लाग्छ नि त।
हो केहीमा काम लाग्यो नि त, त्यो भएर चाहिँ एकदमै
त्यही भनेर चाहिँ हामीले त्यो सोचेको क्या।
हो
कहिलेकाहीँ अब हामी पनि यहाँनिर ठुलो कामहरू गर्नु पऱ्यो भने अब हस्तान्तरण गर्ने बेला भएको छ नि त होइन, त्यही भएर हाम्रो अब दिनदिनै कुनै दिन धेरै काम पनि हुनसक्छ क्या।
हो भइसक्यो अब त्यतिखेर त। हो पक्कै पक्कै एकदम
त्यस्तो बेला त बरु हामी आफै भातै पकाएर खाँदा पनि भयो आफैले होइन, बिहान आयो बिहानदेखि नै बेलुकैसम्म खट्ने, दिउँसो खाना बनाउँदै खाजाको लागि बनाइराख्ने भनेर क्या।
एकदमै होटलमा भन्दा हो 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 गजब हुनै पर्यो है त्यसो भए एकदम धेरै आँट छ यहाँ त।
अनि यस्तो बसेर आरामले धेरै अट्छ नि त यहाँ,
ए मजाले
धेरै आँट छ यहाँ पनि छ। फेरि यहाँ चाहिँ स्पेसली घाम भयो भने शीतल हुन्छ यो ठाउँमा चाहिँ।
शीतल अलिकति यहाँ चाहिँ अलिक डाँडा पनि पर्छ, अनि फेरि यता रुखपात पनि ठिकै, फेरि रुख घरको मुनि मुनि राख्नु भएको रहेछ ब्याचहरू पनि होइन, ब्याङ्चीहरू, अनि आनन्द हुने क्या यो ठाउँमा चाहिँ। अनि
जस्तै यहाँको त्यो ठुलो रुख होइन, त्यो तिरिसको साटो अरू भइदियो भए त कस्तो राम्रो हुन्थ्यो नि, काटिँदैन थियो, शीतलै हुन्थ्यो नि त।
आहा हो पक्कै पक्कै गजबको हुन्थ्यो नि।
अब यी अब त्यो तिरिसले दुर्घटना गरिहाल्छ।
अब हो बाध्यताले गर्दा त्यो काट्नु पर्यो, त्यो अब के अरे मक्किसकेको थियो नि त।
अब फेरि अब यहीँनिर ठुल्ठुलो होइन, अब यो लगभग झन्डै 3 लाखै पुग्न आँट्यो होइन यो झन्डै।
हो यो ओहो
यो त झन् अब चारै थियो होला यो एरिया, अब यो उयो गर्दा त कट्यो पनि होला।
यो ए है यो ओहो यो तल बाटो
त्यसले गर्दा हामीलाई अलिकति उयो भयो क्या, अब यहीँ मन पराएको थिएन डोनरहरूले, अनि अब संरचना त बचाउनै पर्यो।
हो पक्कै पऱ्यो पऱ्यो एकदम त्यो भएको हुनाले गर्दा पनि हो
फेरि उसले सेफ साइड पनि त हेर्छ नि, जस्तै अब मैले डोनर गरेपछि, मैले डोनेसन गरेपछि मेरो कहाँ बस्छ के छ भन्दाखेरि अब रुखहरू देख्दा त अलिक टेन्सन हुन्छ नि त, यस्तो हुन्छ।
हो सेप हो भोलि त्यहाँ झरेर फेरि फल्लाको उसमा बसेको यस्तो भयो भने फेरि उहाँहरूलाई पनि तनाव होइन।
मिलाउन त राम्रो त राम्रो देखेको छ नि अहिले।
एकदमै गजबको देखेछौ।
अब त्यो बाटो अनि यसमा चाहिँ हामी झार रोप्छौँ बहिनी, हरियो झार।
अब ए हरियो यहाँ चाहिँ रोपिन्छ है।
यहाँनिर चाहिँ अस्ति राम भाइले, स्वतन्त्रको राम भाइले आइडिया नै दिएको थियो
हो, यो त शिरीषको बिरुवाहरू उम्रिए क्या है?
होला, तर यिनीहरू हामी राखिदिउँ न।
ए है, भनेपछि यहाँ हरियोहरू रोपिन्छ, दुबोहरू।
शिरीष चाहिँ अलिक मान्छे नपुग्ने ठाउँतिर भए चाहिँ राम्रो हुन्थ्यो कि, मान्छे हिँड्ने ठाउँमा त राख्नु हुँदैन एकदम।
हो, एकदमै ठुलो हुन्छ फेरि।
अब हेर्नुहोस् न क्याम्पमा कतिजना मान्छे मऱ्यो त्यो होइन, शिरीषको हाँगा भाँचेर अलिकति हावा ठुलो फेरि कमजोरी हुन्छ क्या।
हो हो, एकदमै शिरीषको त कमजोरी हुन्छ।
शिरीष चाहिँ यो टाढा टाढा भए चाहिँ ठिकै थियो, मान्छे त्यति नजाने होइन।
हो,
जस्तै अब हिँड्दाखेरि मान्छेलाई नलाग्ने, क्याम्पमा त्यत्रो बाटोदेखि भित्र हुन्छ र त बेला बेला लामो हाँगाले झरेर मान्छे उयो गर्छ।
पक्कै पनि। हो, एकदम एकदम।
अनि यहाँ त अब संरचनै संरचना छ, फेरि त्यहाँ उहाँहरूलाई उयो गर्नु पनि टेन्सन।
हो, यहाँ हो हो, पक्कै एकदमै। र
अब अहिले ल हेर्नुहोस् न, अब कस्तो टेन्सन भएर चाहिँ डोनेसन होइन दिनेहरूलाई अब हामीले देखाउनु पर्ने नि त अब।
देख, हो पक्कै।
त्यही भएर अब अहिले चाहिँ आउँदैछ, आउनु चाहिँ हिजो 15-16 चाहिँ आज अलिक धेरै छ। अब अहिले बहिनीहरूको एकछिनमा आउने टाइम हुन्छ होइन।
जस अब देखाउनु पर्यो छिटो छिटो काम गरेर होइन, जति अब धेरै बनेछ।
अनि फेरि अहिले हाम्रो दुईवटा बहिनीहरू उहाँहरू राखेको पनि एकदम फर्छ क्या, दुईजना पछि उहाँहरू चाहिँ जागिरी हो।
ए उहाँहरू दुईजना काम गर्ने है, उहाँहरूलाई चाहिँ तलब दिएर हो?
अहिले चाहिँ हामीले चाहिँ 5-6 हजार कि कति दिएको थियौँ, पछि चाहिँ उहाँहरू चाहिँ जागिरमै हुन्छ यहाँ।
ए जागिरै यहीँ है। हो, पक्कै पनि राम्रो।
त्यस्तो छ।
र जस मजाले खट्नु हुँदो रहेछ, मेहनती हुनुहुँदो रहेछ उहाँहरू पनि है। जस रक गार्डन यति राम्रो बनेछ, सोचेको थिएन यो ठाउँ यस्तो हुन्छ भनेर होइन दाइ?
मैले त त्यति यस्तो त हुन्छ भनेर त सोच्नु चाहिँ सोचेको थिइनँ। अब अलिअलि डोनेसन ल्याउँछु, अलिअलि उयो गर्छु भनेर गरेको, तर हामीले नै स्पेस चाहिँ हामीले बढाएको, तर डिजाइनरको चाहिँ जे जस्तो भयो भने अब उसले ढिलो चाँडो उयो गरे पनि, तर त्यो जति बनेको उयसमा चाहिँ डिजाइन त उसकै छ।
है। आहा, हो हो, उहाँकै हो है।
त्यही अलिकति ठाउँ ठाउँमा अलिकति हामीले उहाँले ढिलो गरिदिँदाखेरि चाहिँ हामीले आफै सेटहरू गरिदिन्छौँ होइन।
हो,
अब उसको एक यो सबै उस त उसकै हो, गोपालको जस्तै यो फिस पाउन्डहरू होइन, यिनीहरू यो जति पनि अब त्यो परेवाको हाटहरू, त्यो जहाँ पनि त्यहाँको हाम्रो गार्ड हाउसहरू
उहाँकै है, हाम्रो गोपाल दाईज्यूको। अह अह अह, हो हो। र यो र त्यसै गरी यो बाटोहरू पनि उहाँकै डिजाइन होला होइन सबै?
उहाँकै हो, उहाँकै हो। त्यस्तो छ नि।
जस्तै
तर उहाँको चाहिँ यहाँ खोइ त्यो साह्रै बिजी भएर क्या अहिले पनि उहाँ हुनुहुन्न होइन, साह्रै बिजी हो, त्यही हो।
हो हो, बिजी बिजी एकदमै बिजी भएर पनि अलिक कम आउने गर्नुहुन्छ होइन, आउनु चाहिँ आउनुहुन्छ।
अनि
र त्यसै गरी यहाँ दाइ अब यो बाटो पहिलाको पुरानो बाटो छ नि, यो बाटोमा चाहिँ के हुन्छ?
आउनु चाहिँ आउँछ। यसमा चाहिँ अस्ति मैले भनेँ नि उयो हुन्छ कि यिनीहरू सबै त्यही बाटो आउँछ कि।
भन्नुभयो, भन्नु त फेरि त्यही बाटो आउँछ है।
तर जस्तै यो काम नलाग्ने बाटोहरू चाहिँ हामी ब्लक गर्छौँ क्या।
अह, ए यो यिनीहरू चाहिँ
जस्तै यो उताबाट आएको बाटो छ नि, यहाँ सानो बाटो यता छिरेको छ नि त, त्यो ढुङ्गाले घेरेको, त्यो चाहिँ बन्द हुन्छ क्या।
हो। अह, ए त्यो बन्द हुन्छ।
त्यो बन्द भएर त्यो उताको सिधै पुलमा ठोकिन्छ, यहाँ ठोकिन्छ होइन, यो पुलमा उताको आएर त्यहाँ ठोकिन्छ, तलको पनि आएर यस्तो हुन्छ।
अह, ए यो पुलमा ठोक्यो उताको। यताको
अब त्यो रोज गार्डनबाट पस्छ नि त, जस्तै त्यो रोज गार्डनको पल्लोपट्टि छ नि, पल्लोपट्टि नि यस्तो पुलतिर गएको सानो बाटो छ नि ढुङ्गाको, त्यो पनि बन्द हुन्छ क्या।
हजुर पल्लो साइड हजुर।
अनि यो हाम्रो फिस पाउन्डको छेउकोबाट यता छिर्छ नि सधैँ, त्यो पनि बन्द हुन्छ।
अह, ए
हामी डाइरेक्ट तलबाट यसरी त्यो यसरी आउँछ, त्यो ग्रिन उयसबाट झारको दुईपट्टिबाट रोज गार्डन के अरे रोज टनल छिर्नै पर्छ मान्छे, त्यो छिर्नै पर्ने बनाउँछौँ।
ओ ओ ओ पक्कै एकदम। अह,
त्यहाँदेखि फेरि यसो आएर यो अहिले बहिनी काम गर्दैतिर जाँदैछ नि त्यो बाटो, त्यो ब्लक हुन्छ, त्यो बाटो ब्लक हुन्छ, त्यो सिधै आएर यहाँ ठोकिन्छ, अनि उताको पनि सिधै आएर यहाँ ठोकिन्छ, यो ब्लक हुन्छ।
हजुर हजुर। ए अह, ए अह, अह, हो हजुर।
अनि यो चाहिँ सर्छ फेरि यो क्रिसमस ट्री चाहिँ। अब चाहिँ किनभने यो चाहिँ पहिला हामीले उयो गऱ्यौँ न, सोचेको थिएँ उयो बाटो चाहिँ त्यहाँ निकाल्ने होला भनेर क्या, तर अहिले यसो हेर्दाखेरि पछि यो छोप्नै पर्ने भयो नि त यो पाइप बरु होइन, त्यसलाई चाहिँ बरु गार्डनकै झारहरू होस् होइन, राम्रो देख्ने भयो नि त।
ओ ओ एकदम एकदम। अह, हो हो
किनभने हाम्रो फेरि पैसा पनि अलिकति सेभिङ हुन्छ त्यसले होइन, अरू ठाउँको जहाँ चाहिने बाटोमा हामी हाल्नु सक्छौँ नि त।
हो पक्कै पनि। अह,
अनि क्रिसमस ट्रीलाई चाहिँ अलिक यता ल्याएर अनि बरु त्यो पुलबाट चाहिँ सिधा यता पनि जाने, उहाँ ठोकाइदिने कि यो बाटो पर ठोकाइदिने, उयो ठोकाइदिने।
ए हजुर। ओहो, यो बाटो अह,
यो काम नलाग्ने बाटोहरू चाहिँ हामी ब्लक गरेको।
ओ ब्लक गरेर
त्यतिमा पनि अब झन्डै त्यति ब्लक गर्दाखेरि अब त्यहाँदेखि त्यहाँसम्म अनि त्यहाँ त्यो अनि यो यति गर्दा पनि झन्डै 40-50 हजारको त अर्को ठाउँमा बाटो बन्छ, भडाङ यस्तो बन्छ यहाँ होइन, जहाँ चाहिँ एकदम जरुरी छ त्यहाँ हामीले।
हो, अर्को ठाउँमा बन्यो नि त होइन, पक्कै हो। विशेष गरी चाहिँ रक गार्डनमा अब त्यसै पनि रक गार्डन धेरै राम्रो, अहिले झनै राम्रो चाहिँ अब यो बाटोहरूले पनि क्या यहाँको सुन्दरता बढायो है दाइ एकदम।
यो चाहिँ अब पछि हाम्रो दर्शक महानुभावहरूलाई पनि अलिकति त मलाई पनि राम्रो चाहिँ लागिरहेको, तर अझै
हो, हामीलाई नि अब आउँदाखेरि दिनदिनै आयो दिनदिनै बाटो, यो पल्लो बाटोले धेरै सुन्दरता दिएको छ होइन। भनेपछि अहिले फेरि यो बाटो, यो जस्तै यहाँ माथि आउने बाटोले यति राम्रो देखेको छ है।
त्यो अब सबै त्यो फिनिसिङ हुँदैछ बाटोहरूको, अनि त्यही भएर अब पछि ठिकै हुन्छ होला।
गजबको बन्दैछ क्या। हो हो अह अह जोस् पक्कै पनि एकदम अह पक्कै पनि हो
यसो उयो बुझाउँदा चाहिँ हस्ताक्षर गर्दा चाहिँ होइन अलिकति ठिकैको भएर बुझाउँछौँ भन्ने चाहिँ मलाई एकदम लागिरहेछ। त्यही भएर मैले हाम्रो टिमलाई पनि बारम्बार भनिरहेको थिएँ होइन, आउने गर्नु होइन, किनभने अब हस्ताक्षर गर्ने घोषणा गरेको भन्दा आउनु थालिरहेछ अहिले होइन, आउँदैछ होइन।
हो अह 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 हो ए हो है अहिले चाहिँ सबै
अब सधैँ यो उयो कोइलाले त अब आएर 1.5 घन्टा 2 घन्टा गरेर त 2 वर्ष पनि नहोला जस्तो लाग्यो मलाई त होइन।
हो पक्कै पक्कै एकदमै
अब फेरि भनेको बेलामा डिजाइनर आइदिँदैन होइन, त्यो भएपछि अब टेन्सन हुन्छ नि त हामीलाई त, किनभने अब जवाफ त अहिले सबभन्दा बढी इन्टरभ्यू त मैले दिएको छु होला तपाईँहरूलाई होइन।
अँ अह हो पक्कै हो नि। हो एकदम एकदम बोलेको कुरा पुरा गर्न सकिनँ भने त त्यो त फेरि अलिकति भोलिको दिनमा यो त अलिक
अब डिजाइनरले होइन अनि फेरि डिजाइनरहरूले फेरि तपाईँहरूलाई कमै दिएको होला किनभने उपस्थिति कम हुन्छ।
उहाँ अलिकति कमै उपस्थिति।
अनि सम्पूर्ण जवाफ तपाईँलाई नै, तपाईँहरूलाई मैले नै दिनुपर्ने हुन्छ कि मैले कि दिपले।
हो पक्कै हो हो कमी नै उहाँ पनि हुनुहुन्छ, उहाँ पनि।
अब दिप पनि प्रायः कमी नै हो ऊ होइन।
र विशेष भनेको तपाईँले नि यहाँको धेरै जानकारी दिइसक्नु भएको छ।
अनि अब धेरै उयो गरेको हुन्थ्यो, अनि त्यही भएर अब त्यो जवाब चाहिँ मैले जस्तै तपाईँले अघि सोध्नुभयो नि, हो त्यस्तो जवाबहरू चाहिँ खास त उनीहरूले दिनुपर्ने हो नि त। अब उनीहरू आउँदैन होइन, नआएपछि मैले दिनुपर्छ होइन।
हो हो पर्यो पर्यो एकदम
दिँदाखेरि अब टेन्सनमा हुन्छ नि त, अब अहिले पनि होइन टेन्सनमै हुन्छ होइन।
हो।
अब साथीभाइहरू उयो गर्छ, अनि अब अहिले डिजाइनरको साटो अर्को साथी मोहन भन्नेलाई बोलाएर अनि यहाँ नाप्नु लगाएर कसरी हुन्छ त्यो डोरी टाङ्नु लगाएर सोझो गरेको हो क्या, नभए आज त्यतिकै बसिन्थ्यो।
ए हो
अरू अरू काम गर्दै क्या, ऊ त्यो सफा गर्दै यो त बढ्यो नि त।
भनेपछि अलिकति हाम्रो बढ्यो, एकदम बढ्यो नि त, यति बढ्यो सर होइन, थाहा भयो नि त कसरी गर्ने के गर्ने अब।
अब त त्यो मान्छेहरू यही बाटो हिँड्दा नि त भयो नि अहिले नबनिँदा पनि सधैँभन्दा सजिलो हो नि, सधैँ लडिन्छ कि यता थियो होइन।
अब त हो सजिलो भयो नि त हो।
अनि काम त बढ्यो नि त, होस् आज धेरै नै बढ्यो नि, अब होस् ढुक्क भयो
अब त सिधा भइदियो होइन, हिँड्नु सजिलो बढ्यो एकदम। हो धेरै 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 एकदमै। र त्यसै गरी दाइ हजुर तपाईँसँग एकदमै हाम्रो छोटो मिठो भन्दा पनि निकै लामो भएछ, लगभग 45 मिनट हामी बोलिसकेको छौँ है।
यो।
खुसी लाग्यो आज होइन, हामी एकदमै लङ टाइम कुरा गरिरहन्छौँ दाइसँग, प्रायः हाम्रो कुरा लामै हुन्छ, अलिकति दाइले धेरै जानकारी दिनुहुन्छ यहाँको चाहिँ सबै। अनि फेरि त्यो हामी चाहिँ के आफ्नै घरको गार्डनमा घुमे जस्तै क्या लाग्छ क्या, त्यो भएर पनि टाइम गएको थाहा हुँदैन। र जाँदा जाँदै सम्पूर्णलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
म चाहिँ अब स्पेसली अब हाम्रो सम्पूर्ण अब देश विदेशमा रहेर अब यहाँ नेपालभरि पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई र हाम्रो यो धरानमा जति पनि संरचनाहरू यो जति बनेछ अहिले यो धरानमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
र अब हामीले मैले अघि पनि भनेको थिएँ, अब हामीले एउटा राम्रो तरिकाले समाजसेवी हिसाबले हामीले केही लोभ लालच केही होइन, को आश न जागिर न केही होइन, न केही उयसमा छैन, हामीले एउटा विकासको लागि मात्रै हिँडेको संस्था हो।
ओ ओहो
र त्यही भएर हामीले कहिले भ्याउँछौँ कहिले नभ्याए अनुसार यो काम गर्दै आएको हो।
ओ ओ
एरिया ठुलो थियो, त्यही पनि अब हामीले दुःख सुख गर्दै आएर यो लेभलसम्म आएको छ। र अब हामी के भन्नु चाहन्छौँ भने हामी यो चाँडै नै अब लगभग अस्ति नै भनिसक्यो, हामी यो असार 8 गते चाहिँ हामी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दैछौँ।
ओ
त्यही भएर अहिले चाहिँ हाम्रो अब प्रत्येक दिन 8 गतेसम्म, 8 गते त के भन्नु अब 7 गते 6 गतेसम्म भनौँ न, 5-6 गते त सघाउनु पऱ्यो नि त, त्यहाँदेखि अरू रेडीहरू गर्नु पऱ्यो नि, त्यहाँ बोल्नु पऱ्यो होला होइन, कति पैसा आयो भन्नु पऱ्यो होला, त्यो सबै पनि अहिलेदेखि नै अब कोषाध्यक्षहरूलाई चाहिँ भनिरहेको छु नि, त्यो के के हो त्यो गर्दै गर्नु होइन।
7 गतेसम्म चाहिँ तपाईँहरूको नो स्टप काम यहाँ। ओ पक्कै हो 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 हिसाब किताब सबै देखाउनु पर्यो होला। हो हो कोषाध्यक्षहरूको पनि अब
त्यो सबै कामहरू त अहिलेदेखि नै गर्दै गर्नु, स्टडीहरू पछि कहाँ आउने बेलामा त गरेर हुँदैन।
हो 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 हो
अनि मैले यहाँ हाम्रो कोषाध्यक्ष अनि सचिव दिपहरूलाई पनि भनिरहेको थिएँ, त्यो चाँडै त्यो हाम्रो अहिले उहाँको नि श्रीमती बिरामी भएछ कि राम मोक्तानको, मैले के सहयोगको अर्कोतिर लगिहालेँ होइन।
ओहो ओहो ओहो
खासै त्यो गर्ने पर्ने भएको कारणले चाहिँ अब त्यही हो, अलिकति 8 गते चाहिँ हामी बुझाउँछौँ, जसरी पनि बुझाउँछौँ, अब पारदर्शी तरिकाले नै बुझाउँछौँ भन्दै सम्पूर्ण सहयोगीदाताहरूलाई फेरि पनि धन्यवाद दिँदै र तपाईँहरू मिडिया, अब मिडिया त तपाईँहरू त मेन हो, हाम्रो मेरुदण्डै हो होइन।
पक्कै ओहो
अब तपाईँहरूले हामीलाई साथ सहयोग गरिराख्नु होला सधैँ जस्तै होइन। हामी चाहिँ तपाईँहरूको धेरै आशामा छौँ, सधैँ आइदिनुहुन्छ, कहिलेकाहीँ यसो निकालिदिनुहुन्छ, आवाजहरू बुलन्द बनाइदिनुहुन्छ।
एकदमै एकदम
त्यसको लागि हुन्छ हाम्रो टिमले दिपले नि जहिले पनि धन्यवाद दिइरहेको हुन्छ, अध्यक्षले पनि दिइरहेको हुन्छ, हामी जति पनि सिनियरहरूले दिइरहेको हुन्छ, तपाईँहरूलाई खुसी लाग्छ।
हो पक्कै एकदम।
हामीले तपाईँहरू जस्तै मिडिया पाउँछौँ जुन चाहिँ जहिले पनि धरानको विकासको लागि नै आवाज उठाइराख्नु भएको हुन्छ, त्यसको लागि फेरि पनि धन्यवाद तपाईँहरूमा अनलाइन टिभी च्यानललाई र सम्पूर्ण धरानको मिडियालाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
र दर्शकबिन, अहिले चाहिँ हामी सचेत धराने समूहद्वारा निर्माण हुँदै गरेको र निर्माण भइसकेको यो रक गार्डनमा छौँ। र अहिले चाहिँ विशेष गरी चाहिँ यो बाटोको निर्माण हुँदैछ, बाटोहरू चाहिँ कसरी निर्माण हुँदैछ र यो रक गार्डन चाहिँ कहिलेसम्ममा चाहिँ हस्तान्तरण गर्ने भन्ने विषयमा चाहिँ हाम्रो राम
सचेत धराने समूहका संरक्षक।
दाइज्यूले चाहिँ सबै जानकारी दिइसक्नु भएको छ, हाम्रो हर्कराज लिम्बू दाइज्यूले। र एकदमै कस्तो लाग्यो आजको भिडियो? हजुरहरूलाई सकेसम्म चाहिँ हामी सबै जानकारी दियौँ र तपाईँहरूलाई सकेसम्म चाहिँ यहाँ हुँदै गरेको चाहिँ हामीले देखायौँ होइन। कामहरू हुँदै नयाँ नयाँ थपहरू के के काम हुँदैछ भन्ने विषयमा चाहिँ सबै जानकारी दिइसकेको छौँ। र हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म पनि तपाईँहरूको माझबाट उमा चामलिङ बिदा हुन चाहन्छु। हस्त नमस्कार।